यहाँहरू सबै नयाँ पुरानाहरू सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। मैले आज परमेश्वरको वचन परमेश्वर पिताले पुत्रलाई यस संसारमा किन पठाउनुभयो भन्ने सम्बन्धमा लिएर आएको छु। हामी यूहन्ना 3:17 पद हेर्नेछौँ। यूहन्नाको सुसमाचार 3:17, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनुभयो। हामी प्रार्थना गर्नेछौँ। पिता परमेश्वर, अघि नै पनि हामीले प्रार्थना गऱ्यौँ। हे प्रभु, यो वचन हामीले हेर्न लागेका छौँ, तपाईँले दिनुभएको छ। पवित्र आत्माको अगुवाईमा बोल्न सहायता गर्नुहोस्। हामी यहाँ भएका सबैलाई तपाईँको हातमा राख्छौँ। हाम्रो हृदयलाई तपाईँले खिच्नुहोस्, हाम्रो मन मस्तिष्कलाई तपाईँको वचन लिनलाई, ग्रहण गर्नलाई प्रभु हाम्रो पुरा हृदय तयारी भएको होस्। यसरी नै हामी प्रार्थना गर्छौँ। तपाईँको उपस्थित यस हलमा मागिदिन्छौँ। हे परमेश्वर पिता, सुरुदेखि अन्त्यसम्म तपाईँले लिनुहोस्, जसबाट तपाईँ प्रभुको वचनको प्रकाश गर्नलाई र बुझ्नलाई प्रभु तपाईँको अनुग्रह माग्छौँ। धन्यवाद चढाउँछौँ। सबै कुरा तपाईँ जिउँदो अनि पवित्र प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। किनभने परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई यस संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पुत्रलाई संसारमा पठाउनु भयो। यो दोषी भन्ने कुरो चाहिँ एकदमै डरलाग्दो रहेछ। दोष लाउने कुरोले चाहिँ विनाश निम्त्याउँछ, नाश भन्ने कुरो, सर्वनाश भन्ने कुरो बुझिन्छ। तर वास्तवमा भन्ने हो भने हामीले विगतमा हेर्छौँ, देख्न सक्छौँ। विगतमा एउटा दोषीको कुरा भन्यो भने यो जेनजीको आन्दोलन पनि भयो, यो भदौ 24 गते नेपालमा विशेष गरेर सहरहरूमा विशेष ठुलो विनाश आयो। घर जलाउनेदेखि लिएर मानिसहरूलाई मार्नेदेखि लिएर धेरै प्रकारका डरलाग्दा डरलाग्दा कुराहरू यो दोषको कारणले आयो। दोषले चाहिँ कसरी विनाश ल्यायो, सर्वनाश बनायो मानिसहरूलाई, अनि सखा बनायो, कतिजना मान्छेहरू मरे। किनभने विशेष गरेर राजनैतिक अगुवाहरूको विरुद्धमा विशेष एउटा यङ पुस्ताहरूले, जेनजीले एउटा आन्दोलन गरे। त्यहाँनिर एउटा दोष थियो, उनीहरूलाई आक्रोश थियो। त्यहाँनिर त्यो आक्रोशले चाहिँ कति विनाशकारी हुँदो रहेछ भन्ने कुरा हामीले देख्यौँ। त्यसरी नै यो दोषले चाहिँ विनाश निम्त्याउने रहेछ भन्ने कुरा हामी थाहा पायौँ। तर प्रभु येशू ख्रीष्ट चाहिँ संसारलाई विनाश ल्याउनको निम्ति होइन, तर बचाउनको निम्ति यस संसारमा आउनुभएको रहेछ। संसार उहाँद्वारा बाँचोस् भनेर परमेश्वर पिताले आफ्नो पुत्रलाई यस संसारमा पठाउनुभयो। उहाँले दोषी बनाउन होइन, तर जीवन दिनको निम्ति आफ्नो पुत्रलाई पठाउनु भएको कुरो हामी यहाँ पाउँछौँ। मानिसको उहाँले त्यो किन पठाउनु भयो प्रभु येशू ख्रीष्टलाई संसारमा र उहाँले के काम गर्नुभयो त्यसबारेमा हामी हेर्नेछौँ। उहाँ चाहिँ मानिसहरूको पापको बलिदान हुन यस संसारमा आउनुभयो प्रभु येशू ख्रीष्ट। तपाईँ र संसारका ईश्वरहरू त आउँछन्, संसारमा छन्, तर उनीहरू चाहिँ धर्मीलाई बचाउन र पापीलाई नाश गर्न आउँछन्। तर प्रभु येशू ख्रीष्ट चाहिँ पापीलाई बचाउन भनेर संसारमा आउनुभयो। जब संसारका ईश्वरहरू मानिसहरूको अर्थात् पशुहरूको बलि रगत चढाइन्छ, उनीहरूलाई भोग खान्छन् उनीहरूले, संसारका ईश्वरहरूले। तर प्रभु येशू ख्रीष्ट चाहिँ स्वयं आफै तपाईँ र मेरो निम्ति बलिदान हुनुभयो, रगत बगाउनुभयो, कोर्राका चोटहरू सहनुभयो, मृत्यु वरण गर्नुभयो। ती सबै कुराहरू तपाईँ र मेरो निम्ति बलि हुनलाई उहाँ यस संसारमा आउनुभयो। त्यही बलिको कारणले नै आज तपाईँ र मैले उद्धार र मुक्ति पाएका छौँ। प्रभु येशू ख्रीष्ट परमेश्वर पिताको योजना अनुसार हाम्रो पाप पखाल्न र उहाँ स्वयं हाम्रो निम्ति बलिदान भएर क्रुसमा रगत बगाउनुभयो। त्यसै नै कोर्राका चोटहरू सहनुभयो, दुःख सहनुभयो, कष्ट सहनुभयो। हामीहरूको पाप र अधर्म यति गाढा थियो, यति गहिरो थियो, यति ठुलो थियो कि उहाँले यति धेरै कष्ट कहिल्यै पनि कुनै पनि मानिसले त्यति ठुलो बलिदान गरेको कुराहरू हामी कुनै पनि इतिहासमा पाउन सक्दैनौँ। जुन कुरा येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति क्रुसमा बलिदान हुनुभयो।
त्यसरी नै हामी हेर्न सक्छौँ हिब्रू 9:28 पद, हिब्रू 9:28। यसरी ख्रीष्ट पनि धेरैजनाको पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ। पाप बोक्नका निम्ति होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूको उद्धारको निम्ति। हामी यहाँनिर पाउँछौँ उहाँ हाम्रो पाप बोक्नलाई एकपल्ट नै बलि हुनुभयो, क्रुसमा बलि हुनुभयो र उहाँ फेरि तपाईँ र मलाई लिनलाई दोस्रो पल्ट आगमन हुँदैछ। त्यस कारण उहाँले तपाईँ र मेरो निम्ति एकैपटक सधैँको निम्ति उहाँ बलिदान हुनुभयो। कति ठुलो बलिदान! त्यो बलिदानलाई हामी कुनै पनि कुरासँग यहाँ तुलना गर्न सक्दैनौँ। उहाँ तपाईँ र मेरो निम्ति यस संसारमा आउनुको कारण रहेछ बलिदान हुन, तपाईँ र मेरो पाप अधर्महरूलाई मोचन गर्नको निम्ति। अनि अर्को कारण रहेछ मानिस जातिको श्राप बोक्नलाई परमेश्वर पिताले पुत्रलाई पठाउनु भयो। यो श्राप भन्ने कुरो यति डरलाग्दो, श्रापले चाहिँ आशिष रोक्छ, मानिसलाई उन्नति प्रगति हुन दिँदैन, जहिले पनि एकदमै अभाव अनि पीर, चिन्ता, शोक, एकदम दुःखग्रस्त अवस्थामा राख्छ। अनि त्यो श्राप परेको कारणले अनि तपाईँ र मेरो श्राप बोक्नलाई उहाँ क्रुसमा चढ्नुभयो। परमेश्वर पिताले श्रापित हुनलाई आफ्नो पुत्र प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति यस संसारमा पठाउनुभयो। हामी उत्पत्ति 3:17-19, उत्पत्ति 3:17-19 पद पनि हामी हेर्नेछौँ। उत्पत्ति 3:17-19। त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ। तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू उमार्नेछ र तैँले खेतको सागपात खानेछस्। माटोमा नफर्किउन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट त निकालिएको थिइस्, त माटै होस् र माटैमा फर्किजानेछस्। यो चाहिँ श्राप परेको हो। श्रापको कारणले यहाँनिर के आएको रहेछ भने मृत्यु आएको कुरो। त माटै होस्, त माटैबाट आइस्, त माटैमा जानेछस्। अनि यहाँनिर मृत्युले चाहिँ, श्रापले चाहिँ मृत्यु ल्याएको कुरा हामी यहाँ देख्छौँ उत्पत्तिको सुरुमा नै। श्रापको कति गहिरो जरा गाडेको रहेछ भन्ने कुरो हाम्रो परमेश्वर वचनको सुरुवातीदेखि नै यो कुरो गढेर गढेर बढ्दै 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 बढेर आएको कुरा पनि हामी यहाँ थाहा पाउँछौँ। जब आदम र हवाले आज्ञा उल्लङ्घन गरे, नखानु भनेको फल खाए, अनि त्यसपछि परमेश्वरको योजना त्यहाँनिर विफल भयो। उहाँले त सधैँ अदनको बगैँचामा सधैँ राखिरहने, स्थिर रूपमा राख्ने, अस्थायी रूपमा राख्ने योजना थियो। तर त्यहाँनिर आदम र हवाले आज्ञा उल्लङ्घन गरेको कारणले त्यहाँनिर श्राप आयो। अनि श्राप आएपछि उनीहरूको जीवनमा मृत्यु आयो। अनि मृत्युले गर्दाखेरि परमेश्वर र उनीहरूको बिचमा अलग छुट्यायो। अनि त्यसरी नै जब परमेश्वरको श्राप परेको मानिसको शरीरमा पनि मृत्यु आयो, जन्मेपछि मर्नुपर्ने भयो। त्यसपछि परमेश्वर पिताले धेरैलाई, उहाँ मानिसहरूलाई दया लाग्यो र उहाँले मानिसलाई आफ्नो राज्यमा ल्याउन कसरी सकिन्छ भनेर त्यसबारेमा विचार गर्नुभयो। र अनि उहाँले मोशाद्वारा फेरि अर्को प्रयास गर्नुभयो, 10 आज्ञा, सिनै पर्वतमा 10 आज्ञा दिनुभयो। अनि 10 आज्ञाद्वारा पनि के भयो हामी हेर्नेछौँ। प्रस्थान 20:1-17 पद, प्रस्थान 20:1-17। यो 10 आज्ञा पनि परमेश्वरले मानिस जातिलाई बचाउनको निम्ति, परमेश्वरमा मिलाप गराउनको निम्ति, स्थिर रूपमा राख्नको निम्ति दशौं आज्ञा आयो। अनि यी सबै कुरा परमेश्वरले भन्नुभयो, म परम प्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्र देश अर्थात् दासत्वको देशबाट निकालेर ल्याएँ। म बाहेक अरू कुनै देवी देवता नमान्नु, आफ्नो निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वीमा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु।
तिनीहरूको सामु ननिहुरिनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूको सन्तानहरूलाई उनीहरूको तेस्रो र चौथो पुस्तासम्म हुने दिनेछु। तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौँ पुस्तामाथि म कृपा गर्नेछु। परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थैमा नलिनु, किनकि उहाँको नाउँ व्यर्थैमा लिनेलाई परमप्रभुले निरअपराध ठहर्याउनु हुने छैन। सबाथ दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु। 6 दिनसम्म परिश्रम गरेर आफ्ना सबै काम गर्नु, तर सातौँ दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति सबाथ दिन हो। यसमा तिमीहरूले केही काम नगर्नु, न त आफ्नो छोराले, न छोरीले, न कमरा कमारीले, न गाई बस्तुले, न मूल ढोकाभित्र भएका परदेशीले केही काम गरोस्। किनकि 6 दिनमा परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोक बनाउनुभयो, तर सातौँ दिनमा चाहिँ विश्राम गर्नुभयो। यसकारण परमप्रभुले सबाथ दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र गर्नुभयो। आफ्ना आमा बाबुलाई आदर गर, जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्। हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, आफ्नो छिमेकीको विरुद्धमा झुट्टो गवाही नदिनु, आफ्ना छिमेकीको घरको लालच नगर्नु, आफ्नो छिमेकीको पत्नीको लालच नगर्नु, आफ्नो छिमेकीको कमारा कमारी, गोरु गधा वा त्यसको कुनै पनि थोकको लालच नगर्नु। यसरी परमेश्वर पिताले फेरि मानिस जातिलाई आफ्नो राज्यमा ल्याउन 10 आज्ञा दिनुभयो मोशाद्वारा सिनाई पर्वतमा। अनि यो दशौं आज्ञाले पनि मानिसलाई उन्मुक्ति दिन सकेन, किनभने मानिसमा यो एक प्रकारले श्राप परि नै रह्यो। हामी यहाँनिर देख्छौँ, जब चोरी नगर्नु भन्यो मानिसहरू आज पनि चोरिरहेका छन्, झुट नबोल्नु भन्यो मानिसहरू आज झुट बोलिरहेका छन्, हत्या नगर्नु भन्छौँ हामी, कति कुरा मानिसहरूले हत्या गरिरहेका छन्, व्यभिचार नगर्नु भन्ने त्यो कुरा नै भइरहेको छ। यी कुराले चाहिँ के हुन्छ भने तपाईँ र मेरो जीवनमा श्राप आउँछ। अनि श्रापले चाहिँ के हुन्छ भन्दा श्रापको कारणले पतन हुन्छ। पतनको कारणले हामीले जहिले पनि श्रापित जीवन, हारको जीवन, निराशको जीवन, अभावको जीवन, यस्ता कुराहरू हुन्छन्। तीमाथि पनि श्राप अझ गाढा बढ्दै गयो भने तपाईँ र मेरो जीवनमा विनाश र मृत्यु ल्याउँछ श्रापले। यही श्राप बोक्नको लागि नै मानिस जाति तपाईँ र मेरा श्रापहरू बोक्नलाई नै प्रभु येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुभयो। उहाँको हाम्रो श्रापको लागि उहाँले कोर्राका चोटहरू सहनुभयो, रगत बगाउनुभयो, निन्दा सहनुभयो, कुटाई थुकाई सबै कुरा सहनुभयो। परमेश्वर भएर पनि उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो। मानिसलाई त यी कुराहरू अपमान सहन कति गाह्रो हुन्छ भने परमेश्वरका पुत्र परमेश्वरलाई कति गाह्रो भयो होला। त्यो चाहिँ तपाईँ र मेरा गाढा रङका ती पाप र अधर्ममा श्राप परेको कारणले उहाँले त्यो कुराहरू क्रुसमा सहनुभयो। आज समाजमा हामी देखिरहेका छौँ, यी आज्ञाहरू उल्लङ्घन गरेको कारणले मानिसहरू जेलमा मान्छेहरू दिनानुदिन बढिरहेका छन्। श्राप परेको छ उनीहरूको जीवनमा, दण्ड परेको छ उनीहरूको जीवनमा, अपराध बढिरहेका छन्। किनकि मानिसमा सुरुदेखि नै पुस्तौँदेखिको श्राप परेका छन्। आज हामीले पनि छिमेकी गाउँघरमा एकअर्कालाई हानि नोक्सानी गर्यो अथवा डाहा गर्यो भने श्राप दिएको कुराहरू हामी पाउँछौँ। 10 आज्ञाले पनि मानिसको श्रापलाई बाट मुक्ति पाउन सकेन। यसै श्रापलाई कसरी मानव जातिबाट हटाउन सकिन्छ भनेर परमेश्वर पिताले एउटा उपाय रच्नुभयो अनि आफ्नो प्यारो एकलौटे पुत्रलाई यस संसारमा पठाउनुभयो र येशू ख्रीष्ट मानव चोला लिएर मानवको रूपमा यस संसारमा आजभन्दा 2000 वर्ष अघि संसारमा आउनुभयो अनि हाम्रो श्राप बोक्नुभयो। हाम्रो निम्ति उहाँले जीवन दिनको निम्ति आफू बलिदान हुनुभयो।
गलाती 3 को 13 र 14 पद पनि हामी हेर्नेछौँ। गलाती 3 को 13 र 14, गलाती 3 को 13 र 14। यहाँनिर यसरी लेखेको छ, हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। यहाँनिर हामी देख्छौँ उहाँले कसरी आफू श्रापित बनेर हाम्रो व्यवस्थाको श्रापबाट हामीलाई मोल तिरेर क्रुसको बलिदानको मोल, कोर्राका चोटको मोल, रगत बगाएर तपाईँ र मेरो निम्ति उहाँले श्राप पखाल्नुभयो। येशू ख्रीष्ट पापरहित जीवन जिएर पनि हाम्रो निम्ति उहाँ श्रापित हुनुभयो। श्रापित त तपाईँ र म हुनुपर्नेमा मृत्युसम्म उहाँ आज्ञाकारी हुनुभयो, फेरि बौरी उठ्नुभयो। पिताले उहाँलाई पापरहित जीवन जिउन, बलिदान हुन र श्राप बोक्न यस संसारमा पठाउनुभयो। मानिस जातिलाई युगौँदेखिको श्राप हटाउन, हाम्रो पापको ऋण तिर्न, पापको बन्धनबाट छुटकारा दिन येशू ख्रीष्टलाई यस संसारमा पठाउनुभयो। जसले ख्रीष्ट येशूमा आफ्नो पाप पश्चाताप गरी उहाँमा विश्वास गर्छन् उनीहरू मात्रै श्रापबाट मुक्त हुन्छन्। कतिपय अवस्थामा हामीलाई श्राप परेको पनि हुनसक्छ। हाम्रो जीवनमा किन श्राप आउँदैन, आशिष आउँदैन भन्ने कुरामा हेर्ने हो भने हाम्रा बाबुबाजेले पनि गरेको कारणले, अपराध गरेको कारणले पनि हामीमा श्राप आउने रहेछ। उहाँहरूको निम्ति हामी त अरू केही गर्न सक्दैनौँ। हाम्रा बाबु बाजे बराजुहरूको निम्ति हामीले उहाँले गरेको पापको पनि हामीले ख्रीष्ट येशूमा क्षमा माग्नुपर्ने रहेछ। अर्को कुरो हामीले यसरी नै विचार गर्ने हो भने अर्कोतर्फ पनि हामीले जहिले पनि आज्ञा उल्लङ्घन गरेको कारणले तपाईँ र हाम्रो जीवनमा श्राप पर्ने रहेछ। उहाँले तपाईँ र मेरो निम्ति हो एकपटक श्राप त बोकिसक्नुभयो क्रुसमा, तर हामीले त त्यो कुरालाई विश्वास गर्नु पर्यो, पश्चाताप गरेर उहाँमा क्षमा माग्यौँ भने हाम्रा पाप र अधर्म श्रापहरू हटेर जानेछन् अनि हाम्रो जीवनमा आशिष आउन सक्छ। त्यहाँ यो श्राप भन्ने कुरो चाहिँ पुस्तौँ पुस्तादेखि नै, युगदेखि युगसम्म आउने रहेछ। अति डरलाग्दो कुराहरू। आज्ञा उल्लङ्घन गर्नाले पनि तपाईँ र मेरो जीवनमा श्राप आउने रहेछ। कति डरलाग्दो कुराहरू। यस्ता कुराहरूमा हामी एकदमै होसियार हुनुपर्ने। यही कुराको निम्ति नै ख्रीष्ट येशूले तपाईँ र मेरो श्राप हटाउनको निम्ति उहाँ क्रुसमा बलिदान हुनुभयो, कोर्राका चोटहरू सहनुभयो। यति महान काम उहाँले तपाईँ र मेरो निम्ति परमेश्वर पिताले आफ्नो पुत्रद्वारा गर्नुभएको कुरा हामी यहाँ पाउँछौँ। यसैको निम्ति उहाँ बलिदान हुनुभयो। त्यही श्रापको निम्ति श्राप बोक्नलाई र हटाउनलाई ख्रीष्ट येशू क्रुसमा श्रापित हुनुभयो। यो यहुदीको समयमा सबैभन्दा ठुलो चाहिँ श्राप परेको मान्छे ठुलो दण्ड दिनु चाहिँ क्रुसमा टाँगिनु चाहिँ सबभन्दा ठुलो अपराध मानिने रहेछ। जसलाई क्रुसमा टाँगिन्छ त्यो चाहिँ एकदम ठुलो खुङ्खार अपराधी भन्छ नि, त्यसलाई मात्रै क्रुसको मा टाँगेर दण्ड दिने रहेछ। त्यो बेलामा ख्रीष्ट येशू पनि तपाईँ र मेरो निम्ति एउटा खुङ्खार अपराधी सरह क्रुसमा श्रापित हुनुभयो। आज हामी कति धन्यवादी छौँ ख्रीष्ट येशूप्रति। उहाँले कति ठुलो अनमोल काम, कति कठिन काम, तपाईँ र मेरो निम्ति बहुमूल्य काम उहाँले गर्नुभएको रहेछ। हामी यहाँनिर थाहा पाउँछौँ। परमेश्वर पिताले त्यही अपराध हटाउनको निम्ति आफ्नो पुत्रलाई यस संसारमा पठाउनुभयो। अनि तेस्रो कारण हामी यहाँ हेर्नेछौँ, प्रभु येशू ख्रीष्ट, परमेश्वर पिताले प्रभु येशू ख्रीष्टलाई किन यस संसारमा पठाउनु भयो भन्दा परमेश्वरले आफ्नो प्रेम देखाउनको निम्ति प्रभु येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो। रोमी 5:6 र 8 पनि हेर्नेछौँ। रोमी 5:6 र 8 हामी परमेश्वरको प्रेम सम्बन्धमा हेर्दैछौँ। किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीको निम्ति ठिक समयमा मर्नुभयो। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला।
कतै असल मानिसको निम्ति कसैले मर्ने आँट पनि गरिहाल्ला, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। कसरी प्रेम देखाउनु भयो भन्दा हामी पापी छँदै ख्रीष्ट येशू हाम्रो निम्ति मर्नुभयो। अनि उहाँले कति महान प्रेम तपाईँ र मेरो जीवनमा देखाउनु भएको कुरा हामी यहाँ पाउँछौँ। येशू ख्रीष्ट अधर्मीको निम्ति ठिक समयमा मर्नुभयो। उहाँ हाम्रा निम्ति हामी पापी छँदै क्रुसमा मर्नुभयो। परमेश्वर पिताले प्रभु येशू ख्रीष्टलाई प्रेम गर्न मानिस नै बनाएर पठाउनुभयो, क्रुसमा मर्न दिनुभयो। उहाँ 33 वर्षसम्म पनि यस संसारमा रहनुभयो। मानिस जातिलाई प्रेम देखाउन परमेश्वर पिताले प्रभु येशू ख्रीष्टलाई मानव चोला धारण गराएर यस संसारमा पठाउनु भएको कुराहरू हामी यहाँ पाउँछौँ। उहाँले संसारलाई दोषी ठहर्याउन नभएर उहाँको पुत्रद्वारा बाँचोस् भनेर यस संसारमा पठाउनुभयो। हाम्रो सट्टामा बलिदान हुनुभयो। हामी आफ्नो पापको कारणले मर्नुपर्नेमा उहाँ आफै बलिदान भएर हामीलाई बचाउनुभयो। उहाँको महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यहाँनिर म एउटा सानो उदाहरण पनि यहाँ दिन चाहन्छु। जसरी एउटा चिलले कसरी आफ्नो बच्चालाई बचाएको कुरो, जब एउटा कुनै गाउँमा गोठालाहरू थिए, एउटा पहाडमा डढेलो लाग्छ, अनि त्यो डढेलो लाग्दै जान्छ, त्यहाँनिर एउटा रुखमा चिलको माउले त्यहाँ बच्चा काटेको हुन्छ। अनि डढेलो बढ्दै गयो बढ्दै गयो, अनि त्यो चिल माउले त्यो बच्चाहरूलाई कोरलेर बसिरहेको थियो। अनि डढेलोले उसले एकदमै डढेलोको राफ भेट्यो, तर उसले जान त मन थियो, तर बच्चाको मायाले उसले जान सकिन। अनि हुँदाहुँदै त्यहीँ डढेर त्यो चिल माउ मर्छे। अनि पछिबाट भोलिपल्ट होला सायद गोठालाहरू त्यहाँनिर बिहानै गिट्ठा भ्याकुर खोज्न जान्छन्। अनि जाँदाखेरि एउटा सालको बुटो मुनि डढेको माउ, चिलको माउ भेट्छन्। अनि त्यो माउले को मुनतिर यसरी कोट्याएर हेर्दाखेरि त्यहाँनिर चिलका बच्चाहरू जिउँदै थिए। कारण उसले जुन डढेलोले माउले आफ्नो पखेटाले ती बच्चाहरूलाई बचाई र आफू मरी। अझ ख्रीष्ट येशूको प्रेम पनि त्यस्तै प्रेम तपाईँ र मेरो निम्ति हो, किनभने हामी पनि उहाँका सन्तानहरू हौँ, हामी छोराछोरी हौँ। उहाँ एउटा माउचिल जस्तै, परमेश्वर बुवा जस्तै उहाँ हाम्रो निम्ति हुनुहुन्छ। किनभने वचनले भन्छ नि, हामी थाहा पाउँछौँ यूहन्ना 1:12 जतिले उहाँको नाउँमा विश्वास गरेर उहाँलाई ग्रहण गरे उनीहरूले सन्तान हुने हक पाएको कुरा हामी पाउँछौँ। आज हामी पनि उहाँका सन्तानहरू हौँ। उहाँले पनि आफूलाई क्रुसमा मरेर तपाईँ र मलाई बचाउनु भयो, महान प्रेमद्वारा प्रेम गर्नुभयो। त्यस कारण ख्रीष्ट येशू संसारमा आउनुको कारण तपाईँ र मलाई बचाउनको निम्ति हो। उहाँले महान प्रेमद्वारा तपाईँ र मलाई प्रेम गर्नुभयो। हामी यहाँनिर देख्छौँ तपाईँ र मेरो निम्ति उहाँ बलिदान हुनुभएको कुरो। हामी यहाँनिर देख्छौँ तपाईँ र मेरो निम्ति उहाँ श्रापित हुनुभएको। अनि त्यसरी नै तपाईँ र मलाई प्रेम देखाउन उहाँ यस संसारमा आउनुभएको। अर्को कुरो कारण हुन सक्छ, हुन्छ अनन्त जीवन दिन उहाँले आफ्नो परमेश्वर पिताले पुत्रलाई तपाईँ र मलाई अनन्त जीवन दिन यस संसारमा पठाउनुभयो। येशू ख्रीष्ट मानव चोला लिएर यस संसारमा आउनुभयो। हाम्रो पापको ऋणको फिरौती तिर्न आउनुभयो। मर्कुस 10:45, मर्कुस 10:45 हेर्नेछौँ। किनकि मानिसको पुत्र सेवा पाउन होइन, तर सेवा गर्न र धेरैको छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। हामी यो पद दोहोऱ्याउनेछौँ। किनकि मानिसको पुत्र सेवा पाउन होइन, तर सेवा गर्न र धेरैको निम्ति छुटकाराको मोल तिर्न आफ्नो प्राण दिन आएको हो। त्यस कारणले हामी यहाँ देख्छौँ तपाईँ र मेरो निम्ति बचाउन, तपाईँ र मेरो निम्ति उहाँ यस संसारमा आउनुभयो, जसद्वारा हामीले अनन्त जीवन पाएका छौँ। येशू ख्रीष्ट यस संसारमा आउनुको निम्ति आफ्नो कारण नभएर मानिस जातिको निम्ति अनन्त जीवन दिन आउनुभयो। हाम्रो पापको मूल्य तिर्न र हामीलाई सेवा गर्न आफ्नो प्राण समेत बलिदान गरेर अनन्त जीवन दिन यस संसारमा आउनुभयो।
उहाँले आफ्नो पुत्रलाई मानिसको रूपमा देहमा यस संसारमा पठाउनुभयो। उहाँले मानिसलाई आफ्नो अधर्म क्रुसमा बोकेर मानिसलाई हामीलाई क्षमा गराएर अनन्त जीवन दिन आउनुभयो। फिरौती भनेको दोषीको ऋण निर्दोषीले तिर्दिनलाई भनिन्छ। तपाईँ र मलाई एक समयमा शैतानले अपहरण गरेर हाम्रो विवेक र समझलाई र शक्तिलाई अन्धो बनाएर हाम्रा हात खुट्टालाई पनि निकम्बा बनाएर बसेको अवस्थामा परमेश्वर पिताले आफ्नो पुत्रलाई यस संसारमा बलिदान हुन पठाइकन हाम्रो फिरौती उहाँले क्रुसमा तिरिदिनु भयो। अनि तपाईँ र मैले उद्धार र मुक्ति पाएका छौँ। अनि पापको र अन्धकारको बन्धनबाट, शैतानको कब्जाबाट खोसेर फिरौती तिरेर उहाँको उज्यालो ज्योतिमा तपाईँ र मलाई ल्याउनु भयो। अनि हामीलाई अनन्त जीवन दिनुभयो। यस्तो अनन्त जीवन दिनुहुने परमेश्वरप्रति हामी कति धन्यवादी छौँ। उहाँले गर्नुपर्ने काम कुनै पनि कुराहरू बाँकी राख्नु भएन। सबै थोक उहाँले एकदमै कष्ट दुःख वेदनाको साथ तपाईँ र मेरो निम्ति उहाँले महान काम गर्नुभयो। उहाँले अनन्त जीवन दिनुभएको कुरा हामी यहाँ पाउँछौँ। जब यूहन्ना 3:16 पद पनि म पढ्न चाहन्छु। परमेश्वरले जब तपाईँहरूलाई कसरी अनन्त जीवन दिन के गर्नुभएको कुरो, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, यस्तो भनेको कस्तो हेर्नुहोस् है, कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्, अनन्त जीवन पाओस्, कहिल्यै पनि अन्त नहुने जीवन पाओस् भनेर उहाँले तपाईँ र मेरो निम्ति यस संसारमा परमेश्वर पिताले आफ्नो पुत्रलाई पठाउनुभयो। नाश गर्न नभएर उहाँ तपाईँ र मेरो निम्ति बचाउन आउनुभयो। हाम्रो पाँचौँ कारण हामीले यहाँ हेर्छौँ, नाश गर्न नभएर बचाउनको निम्ति आउनुभयो, पठाउनुभयो। अर्थात् उहाँ क्षमा दिनको निम्ति पनि उहाँ पठाउनुभयो। आज संसारका ईश्वरहरू हेर्ने हो भने उनीहरू धर्मीलाई बचाउन र पापीलाई नाश गर्न आउँछन्, तर प्रभु येशू ख्रीष्ट चाहिँ पापीलाई बचाउन भनेर, नाश गर्न नभएर बचाउन भनेर उहाँ संसारमा आउनुभयो। एक प्रकारले विचार गर्ने हो भने यो ठिक उल्टो जस्तो देखिन्छ। लुका 19:10 पनि हामी हेर्नेछौँ। लुका 19:10, लुका 19:10 पनि यहाँनिर लुका 19:10 यहाँ यसरी लेखिएको छ, किनभने मानिसको पुत्र हराएकाहरूलाई खोज्न र बचाउन आएको हो। म फेरि पनि भने तपाईँहरूले भन्नुहुनेछ, किनभने मानिसको पुत्र हराएकाहरूलाई खोज्न र बचाउन आएको हो। यहाँनिर हामी प्रष्टसँग देख्छौँ मानिसको पुत्र आउनुको कारण, किनभने मानिसको पुत्र हराएकाहरूलाई खोज्न र बचाउन आएको हो। तपाईँ र मलाई बचाउन आएको हो, आउनुभएको हो। रोमी 3:23 पद पनि म पढ्नेछु। रोमी 3:23 पनि यहाँ यसरी लेखिएको छ। रोमी 3:23, यहाँनिर 3:23 मा, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। त्यस कारणले हामी पापी छँदै हामी परमेश्वरको महिमा गर्नबाट चुकेको कारणले हामीलाई बचाउन उहाँ यस संसारमा आउनुभयो। विशेष गरेर परमेश्वरको महिमासम्म पुग्नबाट हामी चुकेका छौँ। मानिसको मन, मानिसले आफ्नो मन वचन कर्मले पाप गर्दछन्, यसकारण कोही धर्मी छैन। आमाको कोखदेखि नै पापमै धारण गरेर हामी जन्मिएका हुन्छौँ। यसकारण परमेश्वरको सित्तैको अनुग्रहको वरदान ख्रीष्ट येशूमा जीवन छ। परमेश्वरले ख्रीष्टको रगतद्वारा हाम्रा पाप अधर्महरू धोई पखालिएका छन्, जुन कुरो हामीले पश्चाताप गरी विश्वासद्वारा ग्रहण गर्दछौँ। अनि यति नभएर अर्को कारण उहाँ चाहिँ तपाईँ र मलाई मुक्ति दिन यस संसारमा आउनुभयो। परमेश्वर पिताले आफ्नो पुत्रलाई तपाईँ र मलाई मुक्ति दिन पनि यस संसारमा पठाउनुभयो।
ख्रीष्टले हाम्रो निम्ति मोल तिरेर छुटाउनुभयो अनि हाम्रो पापबाट मुक्ति दिनुभयो। आफू चाहिँ क्रुसमा श्रापित हुनुभयो। यो श्राप आफ्नो लागि नभएर हामी मानिस जातिको लागि थियो। म प्रेरित 4:12 पनि हेर्नेछु। प्रेरित 4:12 मा, प्रेरित 4:12 यहाँनिर यसरी लेखिएको छ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। मुक्ति पाउनलाई ख्रीष्ट येशू बाहेक अरू कुनै नाउँ दिएकै छैन। त्यस कारणले परमेश्वर पिताले आफ्नो पुत्रलाई यस संसारमा पठाउनु तपाईँ र मलाई मुक्ति दिनको निम्ति ख्रीष्ट येशू यस संसारमा आउनुभयो। उहाँको अनुग्रहद्वारा हामीले उद्धार र मुक्ति पाएका छौँ। हामी आफ्नो अधर्म र अपराधको कारणले अलपत्र परेका मानिसलाई मुक्तिको बाटो उहाँ बन्नुभयो अनि परमेश्वरमा मिलाप गराउनुभयो। यसै उद्देश्यका लागि परमेश्वर पिताले आफ्नो एकलौटे पुत्रलाई यस संसारमा पठाउनुभयो। हामी यहाँनिर प्रष्ट देख्छौँ, उहाँ परमेश्वर पिताले पुत्रलाई तपाईँ र मेरो निम्ति यस संसारमा आउनुको कारण चाहिँ पहिलो कुरो तपाईँ र मेरो निम्ति बलिदान हुन, दोस्रो कारण तपाईँ र मेरो निम्ति श्राप बोक्न, तेस्रो कारण तपाईँ र मलाई प्रेम देखाउन, चौथो कारण हामी हेर्छौँ नाश गर्न नभएर तपाईँ र मलाई बचाउन, अनि त्यसरी नै तपाईँ र मलाई क्षमा दिन र मुक्ति दिनको लागि प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो। हामी यति महान परमेश्वरलाई हामीले आफ्नो हृदय हामी कसरी हामीले उहाँको मूल्य मोल तिर्न सक्छौँ त? एउटा प्रश्न तपाईँ र मेरो निम्ति। उहाँले तपाईँ र मेरो सबै थोक क्रुसमा गरिदिनु भयो भने के हामी कसरी उहाँको निम्ति धन्यवादी हुन सक्छौँ? उहाँले तपाईँ र मेरो निम्ति तपाईँ र मलाई फेरि क्रुसमै मर भनेर भन्नुभएको छैन, कुनै ठुलो कुरा पनि उहाँले भन्नुभएको छैन। कि हामी आज उहाँका असल छोराछोरी आज्ञापालकहरू हुन सकेका छौँ? उहाँलाई के हामीले हृदयमा सारा हृदयले, सारा समझले, सारा प्राणले प्रेम गर्न सक्छौँ? के उहाँका आज्ञाहरू हाम्रो हृदयमा राखेका छौँ? उहाँले त हाम्रो निम्ति महान काम गर्नुभयो क्रुसमा। यो त कसैले पनि, कुनै पनि ईश्वरले मानिसलाई यति ठुलो काम गरेको कुनै पनि हामी इतिहास पाउँदैनौँ। तर प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति त्यति ठुलो महान काम गर्नुभएको छ। त्यसमा हामी एकदमै धन्यवादी हुन सकौँ। प्रभु येशू ख्रीष्टप्रति हामी धन्यवादी हौँ। परमेश्वरको प्रेम आफ्नो पुत्रद्वारा तपाईँ र मलाई देखाउनु भएको निम्ति, यही महान प्रेमद्वारा तपाईँ र म बचाइएका थियौँ। जसरी चिलको बच्चोलाई कसरी माउ चिलले बचायो, त्यसरी नै प्रभु येशू ख्रीष्टले पनि तपाईँ र मलाई बचाउनु भयो। त्यस कारण हामी अहिले खडा हुनेछौँ सबैजना। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, आफ्नो हात तपाईँहरूले छातीमा राख्नुहोस् अनि त्यसरी नै हामी छातीमा हात राखिकन हामी परमेश्वरलाई हामी सबैजना मण्डली मिलेर प्रार्थना गरौँ। परमेश्वरप्रति हामी कसरी त्यो मोल तिर्न सक्छौँ? उहाँले क्रुसमा गर्नुभएको महान प्रेमको निम्ति हामी कसरी यसको ऋण तिर्न सक्छौँ भनेर हामी हाम्रो हृदयमा हामी सबैजना मण्डली मिलेर हामी प्रार्थना गर्नेछौँ। पिता परमेश्वर।